श्रीमान भन्दा यति चाहिँ उसको फुफुलाहरू हुत्याइदिएमा चाहिँ ऊ चाहिँ भइहाल्यो त। यही गलत छ नि त। कसैले पनि थाङ्नामा सुताएको छैन, थाङ्नामा सुताउन चाहिँ खोजेको हो, थाङ्नामा सुताउन खोजेको आफै थाङ्नामा सुत्यो।
खबरदार, बिन्दुलाई कसैले एक थप्पड हान्छु भन्छ भने हामी लडाइँको मोर्चामा आउँछौँ, बिन्दुलाई रक्षा गर्छौँ।
होइन होइन, केही न केही छोड्नु होइन, केही पनि तपाईँका त्यस्ता लडाइँ घाममा सुकाइदिनुहोस्।
बिन्दुजीलाई
यो तपाईँ राम्रोसँग सत्य तथ्य हेर्नुहोस्, चाहे चाहिँ शारदा होस्, चाहे बिन्दु होस्, चाहे अघोरी होस्, यो तिनैजना चाहिँ गलत छन्। तपाईँलाई थाहा छ तिनैजना गलत छन्। उसले चाहिँ त्यो करतुत लुकाउन चाहिँ उसले पनि त बिहे गर्दै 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 आएको रहेछ नि त। शारदा पाण्डेले यहाँ आएर चाहिँ करतुत लुकाउनलाई हरेक चाहिँ छिप्नलाई एउटा कुटीभित्र छिरेपछि त आफ्नो करतुत लुकिन्छ भन्ने खालको एउटा चाहिँ एउटा हुन्छ होइन होइन एउटा होइन के होइन त्यसो हुन्छ होइन।
अब सबैलाई एउटै हाँडीभित्र राख्ने, सबैलाई एउटै ढिकीभित्र राखेर कुट्नु हुँदैन। पीडित एउटा हुन्छ, पीडक एउटा हुन्छ।
यो सत्य तथ्य हेर्दै खोतल्दै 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 जाँदाखेरि तपाईँहरूकै सामान्य आउँछ एक दिन सत्य
अब
तपाईँले अघि
तथ्य।
यो एउटा कलाकारको भावुक अभिनय हो।
अघोरी बाबा पनि गलत, हरिजीसँग मैले सोध्न चाहेँ, अघि तपाईँले भन्नुभएको थियो अघोरी बाबा पनि गलत छन् भन्नुभयो। अघोरी बाबाले शारदासँग चाहिँ किन बिहे गर्यो होला नि त? उनले पतुर्नीहरू हुन्छन् केटीहरू भनेको या त्यहाँ भनेर गफ दिइरहनु भएको थियो होइन?
यिनको त बोलीको ठेगान भए पनि छ।
स्वागत छ सम्पूर्ण मिडियामा
हजुर नमस्कार, धन्यवाद।
हरिजीलाई पनि।
Thank you so much मलाई देश विदेशबाट हेर्नुभएका मेरा दर्शकवृन्द, र फेरि पनि हाम्रो अब भिडन्त हुन लाग्छ आज फेरि पुण्यजीसँग हेरौँ।
अब हरिजी पनि प्रष्ट वक्ता, यतातिर हाम्रो पुण्य सर पनि एकदम प्रष्टै हुनुहुन्छ उहाँको एउटा सिद्धान्तमा होइन, दुवैजना प्रष्ट प्रष्ट हुनुहुन्छ। दुवैजनासँग अब विचारको मतभेद होला, यसलाई व्यक्तिगत रूपमा नलैजानु होला,
होइन होइन, हाम्रो त्यस्तो छ
व्यक्तिगत कुराकानी नितान्त हुँदैन।
व्यक्तिगत पर्सनल कुरा त गर्दैनौँ हामी पनि,
ठिक छ, सामाजिक कुरा गरौँ।
सामाजिक कुरा गरौँ। अब सामाजिक सञ्जालमा एकदमै चर्चामा रहेका अघोरी बाबाको कुरा गरौँ सुरुमा। अघोरी बाबाले जब विवाह गर्नुभयो त्यसपछि उहाँ विवाद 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 एकदम अहिलेसम्म मिलेको छैन। अझै पनि अघोरी आमा भनौँ न, अब बाबाको श्रीमती अझै पनि बौद्ध उसमा हुनुहुन्छ। हरि सरले अस्ति एउटा इन्टरभ्यूमा हामीले हेरेका थियौँ, बिन्दुलाई पनि दुई झापड दिएर कटघेरामा ल्यायो भने सत्य दुधको दुध पानीको पानी आउँछ भन्नुभएको छ, कुन आधारमा भन्नुभयो सुरुमा? यहाँ तपाईँ फेरि बिन्दुको पक्षमा बोल्नुभएको मान्छे, हामी त्यो हुनाले दुवैजनाको कुरा बुझ्न चाहन्छौँ।
मैले त न्याय दिलाउने पहलै गरिरहेको छु।
होइन। यहाँ
बिन्दुजी कतिको सत्य हुनुहुन्छ जस्तो लाग्छ?
मलाई हेर्नुहोस्, बिन्दुजीको अनुहार अहिले कागती निचोरिए जस्तो छ।
हजुर,
हुनु नखानुसँग एउटा घानमा उहाँ पर्नुभयो। वास्तवमा ती पीडित चेली जो हामीले भाइ टीका लगाउने योग्य छिन्, तिनलाई पेलपाल झेलझाल ठेलठाल गरियो, घेरघार गरियो, सामाजिक रूपमा अन्याय गरियो। विवाह गर्ने रङ्गीन सपना देखाउने, अमेरिका घुमाउँछु भन्ने, अनि 70 लाखबाट बार्गेनिङ सुरु गरेर बिचरा उहाँको एउटा सानोतिनो जागिर पनि छुटाउने, उहाँलाई बर्बादै बनाउने, सडकमै ल्याउने, दिनको भोक न रातको निन्द्रा गराउने, यस खालको कुत्सित मनसाय दुष्ट प्रवृत्ति यहाँ हाबी भयो र त्यो विरुद्ध हामी अगाडि बढेका छौँ। र मैले उहाँ बहिनीसँग उहाँलाई साक्षी राखेर तपाईँहरू सबै मिडियालाई के भनेको छु भने, दुधको दुध पानीको पानी नछुट्टी सुखै छैन। उहाँलाई कसले थप्पड हान्ने? उहाँ जस्तो निर्दोष एउटा चेलीलाई।
उहाँ पानी पनि फोहोर छ, पानी सफा देखाउनुहोस् पहिला मलाई, नम्बर 1 पानी सफा देखाउनुहोस्। र अनि दुधको कुरा गर्नुहोस् नि तपाईँ, होइन दुध मिसावट छ, यसरी बुझ्नुहोस् तपाईँ है। किनभनेदेखि मान्छेको हरेक मान्छेको चाहिँ अनुहारले स्ट्रक्चर देखाउँछ, अनुहारमा सब कुरा पढ्न पाइन्छ। म एज अ एउटा फिल्म डिरेक्टर भएको नाताले म चाहिँ के भन्छु भनेदेखि मान्छेको परेला हल्लाउँदा पनि मैले थाहा पाउँछु, मान्छेले कसरी परेला हल्लिन्छ म ठ्याक्कै थाहा पाउँछु भनेदेखि अनुहारले बताइरहेछ बिन्दुजीको अनुहारले सब कुरो यथार्थ खुलाइरहेछ भनेदेखि उहाँ पनि त चाहिँ लोभ त रहेछ त।
हजुरले भन्नुभयो बिन्दुजीको फेसले बताउँछ।
बताउँछ भने अमेरिका जाने सपना चाहिँ
प्रत्यक्ष भेट्नु भएको छ हजुर? प्रत्यक्ष भेट्नु भएको छ भने बिन्दुजी होइन, प्रत्यक्ष भेटेर देख्नु भएको?
हजुर मैले त अनुहार देखिरहेको छु त, स्क्रिनको पर्दामा आइरहेछ त। होइन, म अनुहार स्क्रिनको पर्दामा हेर्ने व्यक्ति हुँ म चाहिँ, कलाकारको भएको ना चाहिँ एउटा डाइरेक्टर हिसाबले होइन। म अनुहारले म प्रश्न पार्न सक्छु।
यस्तो हो।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ कुरा होइन हो। जस्तो प्रब्लम त फसाएर छ नि त, बच्चा हो है, चक्लेट देखाउँदैमा चाहिँ लालिपप देखाएर चाहिँ तपाईँ चाहिँ ए अमेरिका जानुहोस् भनेर भने लालिपप देखायो भनेपछि उहाँको पनि त स्वार्थ रहेछ नि त। 70 लाख तिर्न सक्ने हैसियत छ त्यहाँ, अनुहार हेर्नुहोस् तपाईँले, क्या को 70 लाखको कुरा गर्नुहुन्छ होइन। जस्तो मैले भनेको छु, हुन त त्यो चाहिँ उहाँको चाहिँ अर्को चाहिँ अब चाहिँ अघोरी बाबा श्रीमती उहाँ पनि अहिले जानु भएको छ, उहाँलाई पनि मैले भनेको थिएँ तपाईँ जानुहुन्छ भनेको थिएँ, मैले जानु पनि भएको छ उहाँ है।
अघोरी बाबाको श्रीमती चाहिँ सत्य हो?
होइन, मैले उहाँलाई पनि भन्दै आएको छु, उहाँ पनि सत्य, उहाँ पनि करतुत छुपाउनको लागि चाहिँ अहिले अघोरी बाबाको कुटीमा आएर चाहिँ लुक्नु भएको उहाँ पनि होइन। धेरै चाहिँ यहाँ कोही पनि सत्य छैन। उहाँ चाहे उहाँलाई बिहा गर्ने चाहिँ उहाँको चाहिँ अमेरिका भएको व्यक्ति होस्, लोडै प्लेनमा लोडै गरेर ल्याएर उहाँले प्लेनमा लोड, उहाँ पनि लोड गर्ने चाहिँ एउटा लोडर है भन्छु म, उहाँ चाहिँ के चाहिँ जसलाई पनि प्रब्लममा फस्छ नि उ गर्ने। र अहिले चाहिँ मैले जहाँसम्म चाहिँ बिन्दुलाई तपाईँले सत्य बिन्दुलाई मैले भनेको छु दुई झापड हान्नुहोस्, अहिले पनि भन्छु दुई झापड प्रहरी महिला प्रहरीले हानेपछि सत्य तथ्य अझै पनि खुल्छ।
उहाँलाई चाहिँ के कारणले चाहिँ झापड हान्नु पर्छ?
किन हान्नु पर्दैन, कस्तो चाहिँ के कारणले हान्नु पर्दैन? अहिले चाहिँ
हजुरले चाहिँ एउटा नारीलाई झापड हान्नुपर्छ भने कसरी भन्नु?
भन्छु म किन होइन, यहाँ चाहिँ गाई, यहाँ गाई हुँदैन, गाईले यहाँ नेपालमा यही भएको छ, गाईले
उहाँको
उहाँले भन्नुभएको छ मैले फुपूको विश्वासमा अब घर परिवार हामी छोरी मान्छेको के हुन्छ भने हरिजी सुन्नुहोस्, हरिजी घरको फ्यामिलीले एस भनेपछि एस हुन्छ, विवाह जस्तो कुरा
गाईले गाईले अरे छोडिदिनुहोस् अनि बच्चा उहाँ पछि चक्लेट अरे यार चाहिँ त्यो बच्चा हो, चक्लेट देखाएर चाहिँ यसो चक्लेट लालिपप देखाएको त होइन त, उहाँले बुझ्नु भएको छ त उहाँ पनि होइन, म बच्चा हो होइन।
उहाँले भनिरहनु भएको छ। फुपूले गर्दाखेरि
के को फुपूले उहाँ आफ्नो डिसिसन, मलाई कसैले चाहिँ ल्याएर एउटा केटी ल्याएर भिडाइदियो भनेदेखि मलाई चाहिँ मेरो चाहिँ म चाहिँ उसले गर्दा फुपूले गर्दा मेरो सानीमाले गर्दा भन्ने मैले डिसिसन गर्न सक्नुपर्छ। यो ठिक छ कि राइट कि रङ भन्ने कुरो त म स्वयंले डिसिसन गर्ने कुरा हो नि होइन। फुपूले ल्याएर भिडाइदिएर चाहिँ हुने, नत्र नै चाहिँ नहुने भने मलाई चाहिँ कसैले चाहिँ मेरो सानीमा ल्याएर मलाई केटी ल्याएर हुन्छ, मैले डिसिसन गर्न सक्नु पऱ्यो नि त।
अब बिन्दुजीको दाई बन्छु म, भाइटिका नलाए पनि दाई हो भन्नुहुन्छ, के भन्नुहुन्छ बहिनीको बारेमा उहाँले यस्तो कुरा गरिरहनु भएको?
अब हेर्नुहोस्, मलाई 12-27 कुरा गरेर आकाश पाताल हाँक्ने सोख छैन र मलाई मिडियामा ट्रेन्डिङ खान अथवा भ्युज बटुल्नको लागि कुनै पीडितलाई पीडक, पीडकलाई पीडित बनाएर प्रस्तुत गर्नु छैन। यो एउटा अपराध सत्य कथा हो। त्यो सत्य कथामा पीडित पनि छ, पीडक पनि छ। यदि पीडित कोही छ भने बिन्दुजी हो र बिन्दुजी जस्तो एउटा निरीह, उहाँले वास्तवमा 70 लाखबाट बार्गेनिङ चलाए पनि केही शोषण भएको, केही रकम कलम हत्याइसकेको, किनभने यो अहिले कोर्टमा चलेको मुद्दा हो र कोर्टमा चलेको मुद्दाको विषयमा बाहिरी मान्छेहरू टप्पर टुइया बनाएर वाहियात तरिकाले
अमेरिकाको सपना त रहेछ त, फेरि अमेरिकाको सपनाको चाहिँ देख्ने हैसियत हुनुपर्छ, अमेरिकाको सपना देखेर चाहिँ हुन्छ होइन?
भरे अमेरिका जान्छु त भन्नु नै भएको छैन।
होइन, अमेरिका किन छैन होइन?
हजुरले जान्छु भन्नुभएको छैन, जान्छु भन्नुभएको उहाँले एउटा सहारा
70 लाख अमेरिका 70 लाख कस्तो कुरा आयो त्यसो भए? 70 लाख के आधारमा
उहाँलाई चाहिँ विवाह दर्ता बनाइदिनुहोस् भन्दाखेरि मागिएको रकम हो त्यो।
70 लाख र बिहा होइन होइन, तपाईँले केही बुझ्नु इन्डिभिजुअल यो बार्गेनिङ नभइकन चाहिँ त्यो आउँदै आउँदैन के कुरा।
हजुरले उहाँसँग बसेर कुराकानी गर्नुभएको छ? बिन्दुसँग कुराकानी गर्नुभएको छ हजुरले?
अब
तपाईँले थाहा पाउनुहुन्छ कुनै दिन है, कुनै दिन भन्छ नरेशजीले, नरेश भट्टराईजीले हेर्नु भएको छ नि, कुनै दिन मोदीको ताली यसरी बजाउनु भएको थियो, आम्मामामामामामा चाहिँ मिडियामा यस्तो गर्जेर बोल्नु भएको थियो, मोदीले धोती फर्काइदिएपछि बल्ल थाहा भयो होइन, उहाँलाई थाहा भयो। अहिले चाहिँ उहाँ मुख लुकाउनुहुन्छ नि, अहिले थाहा भयो है। आम्मामा यहाँ चाहिँ तारिफ मिडियाकर्मीहरू, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले के बुझ्नु न, म चाहिँ मैले गाली गरेर नभन्नुहोस्। तपाईँहरू चाहिँ यहाँको चाहिँ हाम्रो कसैले झारपात देखाउनु, हिजो सनी लियोनलाई तपाईँहरू जानुभएको थियो, घुँडा ठोकेर जानुभएको थियो, सनी लियोन कुन चाहिँ सेलिब्रेटी पनि भन्दै आएको छु मैले। तपाईँहरू केही बुझ्नु न, तपाईँहरूले कुनै दिन निस्किन्छ बिन्दुजीको चाहिँ, त्यसपछि फेरि हरिदोषी राखेर कुरा गर्नुपर्छ, त्यसपछि थाहा पाउनुहुन्छ तपाईँहरूले। अहिले चाहिँ कुरा गर्नु हुँदैन, अहिले पक्ष र विपक्षका कुरा होइन, सत्य र तथ्य कुरा गर्नुहोस्। म प्रष्ट वक्ता हुँ, म सत्य र तथ्य कुरा मात्रै गर्छु म।
के तपाईँले बिन्दुजीलाई बहिनी भन्नुको कारण हाइलाइटमा आउने हो पुण्यजी?
होइन, त्यस्तो होइन।
अनि बिन्दुजी बहिनी भनिरहनु भएको छ, तपाईँ जवाफ दिइ नै हुनुहुन्न।
निमुखा जो हो उसैको मुखमा सुन्नुहोस् सुन्नुहोस्, हाउभाउ कटाक्ष हेरेर, अनुहार हेरेर, स्क्रिनमा हेरेर म सबै कुरा बताइदिन्छु भन्ने खालको नास्त्रे दमस म परिनँ। म त्यस खालको पिसी सरकारले जस्तो जादुको छडी पनि घुमाउन सक्दिनँ। तर सत्य कुरा के हो भने बिन्दुजी पीडित हुनुहुन्छ, बिन्दुजीले न्याय पाउनुपर्छ।
अरे तपाईँ त
अहिले अदालत हामी होइनौँ, अदालतले इन्साफ दिलाउँछ, किनभने यो न्यायिक प्रक्रियामा गइसकेको छ। मलाई यस्तै केस, मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तात्कालीन युगोस्लाभिया सुन्नुहोस् न, तात्कालीन सुन्नुहोस्,
यदि अब ठिक छ, विदेशको एक्जाम्पल भन्दा पनि यहीँको कुरा,
विदेशको दिएपछि तपाईँलाई फाइदा हुन्छ क्या, यो परिवेश बुझ्न सजिलो हुन्छ। तात्कालीन युगोस्लाभिया, अहिले सर्बिया, मन्टेनेग्रो आदि इत्यादिमा टुक्रे। सर्बियाको एउटा घटना म तपाईँलाई भन्छु। एउटा चेलीलाई तपाईँले 70 लाख भन्नुभयो, नबुझ्ने मान्छेले त सर्वस्व नै सुम्पिन्छन्। उहाँले आफ्नो जीवै सुम्पिनुभयो, सबै कुरो जवानी लुटियो, सबै गरियो। त्यस कारणले गर्दाखेरि बाबुरामजीले जुन खालको हरकत गर्नुभएको छ शारदा पाण्डेको पहिलो पतिले, म भन्छु अगरी बाबाजी, सर्बियामा पनि एउटा चेलीलाई यसै गरी लडाइँ फकाइ गरेर समाप्त पारिएको घटना मैले पढेको थिएँ। उनको त जीवनै समाप्त पारिएछ। तपाईँको त्यो पुरै एसिडमा डुबाएर अस्थिपञ्जर मात्रै देखिने गरी त्यसरी मारिएको थियो। म भन्छु
21औं शताब्दीमा कोही अशिक्षित छ? कोही अशिक्षित छ? 21औं शताब्दीमा कसैले लडाइँ फकाइ गर्नुपर्छ? कसैले लडाइँ फकाइ गर्यो? लडाइँ फकाइ गरेर कसले ल्यायो? 21औं शताब्दीमा कोही पनि अशिक्षित छैन, कोही पनि अन्धो छैन, होइन, कोही पनि अन्धो छैन। लडाइँ फकाइ भन्ने कुरो एकदम गलत छ, चाहे जसो। र मेरो एउटा सिद्धान्त यो छ, गाईले हान्न आयो भनेदेखि म गोरु पिट्न जाँदा गाई नै पिट्छु। मेरो सिद्धान्त छ, गाईले हान्न आउँछ नि होइन, गोरु पिट्न जाँदैन गाई नै पिट्छु।
जसले गलत गर्छ।
उहाँले हरिजीले भने जस्तै, पुण्यजी हरिजीले भने जस्तै यदि बिन्दुजी गलत साबित हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
अब यस्तो 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भने जस्तो सधैँ पीडित ठगिरहने, न्याय पनि नपाउने, यस्तै भुइँफुट्टा टप्पर टुइयाहरूले अनेक ढङ्गले शोषण गरिराख्ने। म त अघोरी बाबालाई भन्न चाहन्छु, यदि तपाईँ वास्तविक र सामाजिक न्यायको पक्षमा उभिनुहुन्छ भने तपाईँ एउटा सोसियल सेलिब्रिटी, कहिले मुन डान्स गर्नुहुन्छ, कहिले माइकल ज्याक्सन जस्तो बन्नुहुन्छ, 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गरे जस्तो गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब शारदा पाण्डेजीसँग तपाईँको वैवाहिक जीवन बाँधिसकेपछि मैले त केही भनेको थिइनँ, तपाईँलाई शुभकामना छ भनेको थिएँ, किनभने दुई हातमा लड्डु हुँदैन। अब यहाँ विषय के आयो भने बिन्दु अधिकारी, राइट, बिन्दु नेउपाने बहिनी, उहाँको कागती निचोरिए जस्तो अनुहार छ, फुङ्ग उडेको छ। एउटा नारीलाई हामीले पुरुष प्रधान समाज भनेर यसै त अहिले समाजमा खिल्ली उडाइन्छ, एउटा अबला निरीह नारीलाई कुट्छु पिट्छु लछार पछार पार्छु भन्न पाइन्छ?
पुण्यजी तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, पुण्यजी यसैमा मैले सोध्न चाहेँ तपाईँलाई, जस्तै उहाँको पहिला पनि बिहा भएको, बिहा टुक्रेको, पहिला बिहामा एकपल्ट मान्छे धोका खाइसकेपछि फेरि अर्को बिहा गर्नुभयो उहाँले कोसँग, अब जस्तै पुतुले भन्नुभयो, कसले भन्नुभयो, उहाँले दुनियाँले ललाइ फकाइ गरे, फेरि अर्को चाहिँ कसरी गर्नुभयो उहाँले? तपाईँले निचुरिया, कागती निचुरिया जस्तो भन्नुभयो, एकपल्ट धोका खाइसकेको मान्छे कसरी फेरि फस्न सक्छ?
यस्तो यो के हुन्छ भने सोझा साझा मान्छेहरू पाइला पाइलामा ठगिन्छन्, थाङ्नामा सुत्छन्, उनीहरूलाई विभिन्न मान्छेले जाल जेल कपट गरेर पेलपाल झेलजाल ठेलठाल गर्छन्, उनीहरूलाई थाङ्नामा सुताउँछन्, उनीहरूलाई ठग्छन्।
भनेपछि बिन्दुजी ठगिएकै हो तपाईँको विचारमा?
एकदम ठगिएको हो, पीडित हो।
कसरी ठगेको भने उसको चाहिँ पुरा चाहिँ ब्ल्यान्ड चाहिँ चस्मा, कालो चस्मा लगाएर यो तिम्रो श्रीमान चाहिँ केही अधिकारी रे भनेर चाहिँ लिएर आएको होइन त भने बुझ्न सक्दैन। मलाई कसैले अहिले मैले भनिसकेँ त, मलाई कसैले केटी ल्याउँछ भन्दै त्यो केटीको ब्याकग्राउन्ड बुझ्छु मैले, त्यो केटी को हो, कस्तो हो, के छ कसो हो मैले बुझ्छु भने चाहिँ उसको श्रीमान भन्दै यति चाहिँ उसको फोर व्हिलर हुट्याइदिनु म चाहिँ ऊ चाहिँ भइहाल्यो त। यही गलत छ नि त। कसैले पनि थाङ्नामा सुताएको छैन, थाङ्नामा सुताउन चाहिँ खोजेको हो, थाङ्नामा सुताउन खोजेको आफै थाङ्नामा सुत्यो होइन।
खबरदार, बिन्दुलाई कसैले एक थप्पड हान्छु भन्छ भने हामी लडाइँको मोर्चामा आउँछौँ, बिन्दुलाई रक्षा गर्छौँ,
होइन केही न केही छोडिदिनुहोस्, होइन केही पनि तपाईँका त्यस्ता लडाइँ घाममा सुकाइदिनुहोस्, केही हुँदैन।
बिन्दुजीलाई न्याय हामी दिलाउँछौँ। हामी सामाजिक योद्धा पनि हौँ, राजनीतिक मान्छे मात्रै होइनौँ।
हेर्छु म पनि हेर्छु, म पनि हेर्छु
कसैले उहाँलाई खबरदार हात लम्काउने र आँखा चम्काउने कोसिस नगरियोस्।
होइन। गलत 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 भयो भनेदेखि होइन, छोड्नुहोस् होइन।
बिन्दु बहिनीलाई न्याय दिलाउन हामी छविन्द्रराज कणेल हामी तम तयार भएर लाग्छौँ।
पुण्यजी, अनि जस्तै महिला सङ्घहरू छन्, महिला आयोगहरू छन्, महिला अधिकार कर्मीहरू छन्, अहिलेसम्म एक शब्द बोलेको छैन, के भन्नुहुन्छ?
होइन, बोलेको छ, उहाँको हातमा चिठी छ, वकिललाई गएर सोध्नुहोस्, बस्नेत विजय बस्नेतजीलाई सारा प्रमाण नभइकन वाहियात तरिकाले टपरटुइया सतही तरिकाले बात बहादुरी गरेर चिया कपमा तुफान कसैले पनि नचलाए हुन्छ। कानुन हेर्नुपर्छ, परिवेश हेर्नुपर्छ। महिला आयोगले, समावेशी आयोगले बकैदा उहाँ पीडित भएको त्यो कागज दिएको छ, उहाँको हातमा छ।
मैले हरिजीलाई सोध्न चाहेँ, तपाईँले बिन्दुजी गलत भनिरहनु भएको छ होइन, शारदाजी पनि गलत भनिरहनु भएको छ, अघोरी
मैले त अरूलाई पनि गलत भनिरहेको छु त, तपाईँले हेर्नु भएको छैन मेरो
बाबाले चाहिँ शारदाजीलाई के कारणले बिहे गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
अब एउटा अपराध कथाको पटकथामा एकजना पीडित हुन्छ, एकजना पीडक हुन्छ, पीडकै पीडक वा पीडितै पीडित हुँदैन है। यो जाली झेली कपटी वाहियात रकमी काइते तर्क हो, जाली झेली कुरा हो।
यो तपाईँ राम्रोसँग सत्य तथ्य हेर्नुहोस्, चाहे चाहिँ शारदा होस्, चाहे बिन्दु होस्, चाहे अघोरी होस्, यो तिनैजना चाहिँ गलत छन्। तपाईँलाई थाहा छ तिनैजना गलत छन्। उसले चाहिँ त्यो करतुत लुगाउन चाहिँ उसले पनि त बिहे गर्दै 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 आएको रहेछ नि त। शारदा पाण्डेले यहाँ आएर चाहिँ करतुत लुगाउनलाई हरेक चाहिँ छिप्नलाई एउटा कुटीभित्र छिरेपछि त आफ्नो करतुत लुकिन्छ भन्ने खालको एउटा चाहिँ एउटा हुन्छ होइन होइन एउटा होइन के होइन त्यसो हुन्छ होइन होइन त्यो अब होइन सबैको यहाँ सबै
अब सबैलाई एउटै हाँडीभित्र राख्ने, सबैलाई एउटै ढिकीभित्र राखेर कुट्नु हुँदैन। पीडित एउटा हुन्छ, पीडक एउटा हुन्छ। पीडित शारदा, पीडित बिन्दु हो, पीडक शारदाहरू हुन्।
यदि त्यो निस्क्यो भने के गर्नुहुन्छ तपाईँ पुण्यजी? ल त भन्नुहोस्, यदि चाहिँ होइन ल
भनिदिनुहोस्, हरिजीको जवाफ दिनुहोस्।
होइन, म तपाईँहरूको जवाफ दिन्छु।
यो गलत, यदि होइन हुन्छ यदि गलत, यदि विनोद गलत भने के गर्नुहुन्छ उसो भए?
यदि बिन्दुजी हुनुभयो भने के गर्नु?
ल ल भन्नुहोस्, ल भन्नुहोस्।
होइन, म अदालत होइन, अदालतले तथ्य र प्रमाणको आधारमा फैसला गर्छ।
हो अदालतले गलत फैसला चाहिँ।
अदालतको फैसला मलाई विश्वास छ, मैले एभिडेन्स हेरेको छु, वकिलहरूसँग कुरा गरेको छु। यो केस बोर्णबहादुर सरले पनि नियालिरहनु भएको छ।
अरे वकिलको कुरा छोडिदिनुहोस् न यार, वकिलको कुरा के न्याय कानुनको कुरा हुन्छ? हाम्रो यहाँको एउटा लोगो, कानुनको लोगो देख्नुहुन्छ पुरा अन्धो चाहिँ कालो भनेको के हुन्छ? कालो कोट विरोध हुन्छ, जसको एउटा सिग्नल छ कोट लाइन, कालो कोट लाइन छ, के न्याय दिन्छ?
अब कानुनै मान्दिनँ, संविधानै मान्दिनँ, नियमै मान्दिनँ, राज्य नै मान्दिनँ भन्नु त अराजकता हो, भाँड भैलो हो।
र एउटा मैले पनि होइन त्यो, मैले त्यसरी होइन, त्यसरी होइन, होइन कानुनभन्दा माथि म पनि जान खोजेको त होइन, तर पनि जस्तो एउटा हाम्रो यहाँ देशको एउटा लोगो है, मैले यसलाई गलत अन्यथा नलागोस्, एउटा लोगो छ नि, लोगो चाहिँ ब्ल्यान्ड चाहिँ एउटा चाहिँ गरेर जो कि चाहिँ हेर्नुपर्छ नि कुन चाहिँ हो चाहिँ भने यही त यस्तो छ भनेदेखि मैले वकिलकै मुखबाट, म नाम तोक्दिनँ, वकिलकै मुखबाट चाहिँ भनेको एउटा सानो एउटा कथा सुनाउँछु। एकपल्ट के भएछ भने एउटा चाहिँ ब्राह्मणको एउटा तामाङको चाहिँ एउटा यो ऊ परेछ चाहिँ यो चाहिँ मुद्दा परेछ। मुद्दा पर्दाखेरि अनि ब्राह्मणले चाहिँ गाई दान दिएछन्, आफूले जित्छु भनेर गाई दिएछन्। अनि त्यो तामाङले चाहिँ बिचरा दुःख गरेर, पीडित चाहिँ तामाङ रहेछ, दुःख गरेर एउटा राडी बुनेको चाहिँ दिएको रहेछ। लास्टमा चाहिँ अनिखेर तामाङले जित्नुपर्छ, तामाङले हार्यो। वकिलजीले के जवाफ दिनुभयो थाहा छ? अनिखेर चाहिँ हजुर मैले त हार्यो त हजुर, अब के गर्ने हजुर, मैले त त्यत्रो चाहिँ दुःख गरेर हजुरलाई राडी दिएको त, ए तामाङ तेरो राडी त गाईले खाइदियो, गाईले भ्याइदिइहाल्यो नि भनेर भनेपछि अब भन्नुहोस्, अब भन्नुहोस् निसाफका कुराहरू वकिलबाट नाम तोक्दिनँ, वकिलले मलाई दिएको जवाफ र उहाँले भन्नुभएपछि कानुन के रहेछ त? स्वयं वकिलले भनेको कुरा भनेपछि यस्ता कानुन मैले कानुनमा माथि जान खोजेको होइन, धेरै देखाएका छन्, मैले धेरै कुरा भन्दै आएको छु। समृद्ध नेपाल सुखी नेपाली कुरा पनि म गर्दै आएको छु, जो कि बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने नेपाली रोडमा
हरिजीले भन्न खोज्नु भएको छ कि बिन्दुजी अब यो उहाँ पीडित होइन, अनि यो मिडियामा आउनुको कारण चाहिँ के उहाँ चर्चामा आउनुलाई आउनुभएको हो?
मिडियामा आउनुको कारण यहाँ चाहिँ पछाडि एउटाले फेरि धकेल्छ नि त, यहाँ धकेल पुस गर्छ कि हामी कहाँ त सबभन्दा ठुलो कुरो चाहिँ है तपाईँ हाम्रो खेतीपाती हुने दुई चार समय चाहिँ एक दुई महिना चल्ने, अनि अर्कोले धकेलिदिन्छ कि होइन, धकेलिदिन्छ कि धकेलिदिन्छ, चल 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 ए चल, यो बेला राईमा पनि आउने, यो बेला चाहिँ हुने पनि भयो हुन्छ नि, तपाईँ लागे लाग म नि नत्र घरकी बुढी छँदैछ भन्ने जस्तो हो कि
तर हजुरलाई लाग्दैन कि सब बोल्नुभन्दा अगाडि हजुरले एकचोटि बिन्दुलाई भेट्नुपर्छ, उहाँको घरसम्म पुग्नुपर्छ अनि मात्र बोल्नुपर्छ जस्तो लाग्दैन हजुरलाई?
होइन। मैले चाहिँ
वास्तविकता त उहाँसँग लुकेको छ, उहाँको घरमा लुकेको छ नि त, त्यसो बाहिर बोलेर हुन्छ हजुरले?
जस्तो सामाजिक सञ्जालमा के छ त भन्नुहोस् न, तपाईँहरू पनि भन्नुहोस् न, तपाईँहरूको सत्य तथ्य कुरा तपाईँले ल्याउन सक्नुहुन्छ उसो भए? सत्य तथ्य कुरा चाहिँ गर्दाखेरि बिन्दुका विभिन्न आइरहेछ नि त भिडियो, यो पनि चाहिँ त्यो संवाद चौतारीमा मैले बोलिरहेको देखेको थिएँ। भनेपछि मैले बिन्दुजीको कुराहरू हेरिरहेको छु, बिन्दुहरूको चाहिँ हाउभाव हेरिरहेको छु, हरेक कुरालाई मैले उ गरिरहेको छु। मैले भन्दैछु मसँग प्रष्ट वक्ता हुँ, कसैसँग लेना पनि छैन देना पनि छैन होइन त्यो। तर मेरो एउटा बानी के छ भनेदेखि म हर ढङ्गले बोल्छु पनि, कसै गलत भन्दा दुई चार झापड हान्न पनि फेरि म पछि पर्दिनँ। तपाईँले मलाई गलत नठान्नु होला, म परिआयो भनेदेखि होइन मलाई गुन्डा नभन्नु ठान्नु होला होइन, तर गलत भएको ठाउँमा दुई चार मुर्की बजाउन पनि पछि पर्दैन।
ठिक छ हरिजी, अब अर्को कुरा गरौँ।
कलाकार हो तपाईँ,
कलाकार होइन, म वास्तव रियल कलाकार पनि हुँ, म पर्दा पछाडिको पनि हुँ र अगाडि पनि हो, अगाडि पनि होइन, कलाकार होइन, यथार्थ हो
कलाकारले कलाकारिता गर्न पाउनुपर्छ। उहाँले यहाँ पनि अभिनय गरिदिन सक्नुहुन्छ। कलाकार हो, कलाकारिता उहाँले गर्नुहुन्छ, यहाँ पनि अभिनय गरिरहनु भएको छ। मानव यो कुनै फिल्म सुटिङ भइरहेको छ र उहाँ एउटा कलाकार हो, यसरी बोलिरहनु भएको छ उहाँ।
होइन होइन हो, यथार्थ जीवनसँग गाँसिएको हुन्छ चलचित्र क्षेत्र, जो कि साँचो जिन्दगीको यथार्थ चित्रण गर्छ।
तर यो कठोर परिवेश हो, यो चाहिँ कथा होइन,
एउटा उहिले होइन, यहाँ धेरैले भनिन्छ नि रियल र रियल लाइफमा फरक छ भने त्यो रियल लाइफलाई नै रियलमा हामी उतार्ने गर्छौँ, त्यसलाई भन्छ चलचित्र।
उहाँले अभिनय गरिरहनु भएको छ।
ठिक छ, अर्को विषयलाई पनि यसमा जोडौँ। अहिले कालापानी लिपुलेकको विषय धेरै उठिरहेको
म एउटा कुरा तपाईँलाई भन्छु है, यसैसँग जोडेर, जस्तो संसारमा कुनै वकिलले गल्ती गरे भन्दैमा न्याय क्षेत्र वकालतलाई हामीले प्रदूषित गर्नु हुँदैन। मैले तपाईँलाई यति कुरा भनौँ कि न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा लड्ने वकिलहरू, चाहे त्यो अमेरिकाको अब्राहम लिङ्कन हुन् राष्ट्रपतिको रूपमा आए, चाहे नेपालमा 101 होनहार वकिलहरू बोर्डबहादुर कार्कीजीहरू, उहाँहरू एक सुका फी नलिकन गरिबहरूको पक्षमा लड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैलाई एउटै हाँडीमा हालेर भुट्न पाइँदैन। हो, नेपालमा मोहम्मद अफ्ताब आलमको
अहिले स्वागतजीको कुराहरू, स्वागतजीले बोलिरहनु भएको,
केसमा अहिले शम्भु थापा लगायत, शम्भु थापा, हरिहर दाहाल अनि त्यसपछि यो रमण श्रेष्ठ लगायत बार एसोसिएसनका पदाधिकारीहरूले आफ्नो आत्मै बेचेर एउटा हत्यारालाई छुटाउनको निम्ति जुन खालको घटिया काम गरिरहनु भएको छ, त्यसलाई चाहिँ म कडा शब्दमा निन्दा भर्सना गर्न
स्वागतजीले बोलिरहनु भएको छ, याद छ है तपाईँहरूलाई?
पुण्यजी, भनेपछि तपाईँको कुरा र हरिजीको कुरा अहिले चाहिँ यहाँ आएर मिल्दोजुल्दो भयो नि त।
चाहन्छु।
वकिल भनेको तपाईँको पैसामा बिक्ने भन्नुभयो उहाँले होइन, जस्तो तपाईँले भन्नुभयो एउटा हत्याराको वकालत गर्न नेपालका चर्चित चर्चित अधिवक्ताहरू लागिराख्नु भएको छ भनेपछि अलिकति मिल्दोजुल्दो आयो नि त।
होइन, मैले सबै वकिल खराब, सबै वकिल गलत भन्ने एक्सट्रिम कुरा गरेको होइन। यहाँ राम्रा पनि छन्, नराम्रा पनि छन् भनेको हो है।
एउटा क्वेसन म हरिजीलाई गर्छु होइन, जसरी चाहिँ हजुरले बिन्दुजीलाई गलत भनिरहनु भएको छ, हजुरले उहाँको वास्तविकता बाहिर ल्याउन सक्नुहुन्छ?
ल भन्नुहोस्,
यदि उहाँ गलत ठहरिनु भएन भने हामीले चाहिँ हजुरलाई के गर्ने अथवा हजुरले के गर्नु?
भनेपछि सबै मिडिया छोडी पूजा पनि अगाडि लागिरहेको क्या बिन्दु पछाडि? म क्वेसन गर्न चाहन्छु, होइन होइन, नत्र
होइन,
भर्खर होइन, तथ्य निकाल्न तथ्य त हामीले तथ्य र विश्वास
भने होइन तथ्य होइन। यदि मैले भने यहाँ मिडियामा भोलि फेरि म आएर जवाफ दिनु नपरोस्। यदि हेर्दै जानुहोस्, तपाईँले हेर्दै जानुहोस्, बिन्दुको सत्य तथ्य एक दिन अवश्य पनि आउनेछ, एक दिन अवश्य आउनेछ होइन। त्यो दिन हजुर लिएर कसले आउँछ?
लिएर कसले आउँछ त्यो सत्य तथ्य? लिएर कसले आउँछ?
अरे आज भोलि भन्दा फेरि कर्तुत चाहिँ कर्तुत त आउँछ त एक दिन, आज नआउला भोलि नआउला, पर्सि त अवश्य आउँछ नि, पर्सि सबै सामान्य आउँछ, लिएर आउँछ, कसैले लिएर बोकेर आउँदैन कि। यो सत्य तथ्य हेर्दै खोतल्दै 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 जाँदाखेरि तपाईँहरूकै सामान्य आउँछ एक दिन।
तपाईँले अघि
अब यो एउटा
सत्य तथ्य।
अघोरी बाबा पनि
कलाकारको भावुक अभिनय हो।
हरिजीसँग मैले सोध्न चाहेँ, अघि तपाईँले भन्नुभएको थियो अघोरी बाबा पनि गलत छन् भन्नुभयो। अघोरी बाबाले शारदासँग चाहिँ किन बिहे गर्यो होला नि त? उनले पतुर्नीहरू हुन्छन् केटीहरू भनेको या त्यहाँ भनेर गफ दिइरहनु भएको थियो होइन?
यिनको त बोलेको ठेगान भए पनि छ, कहिले ब्रुसले केक देखाउने, कहिले छुरी हान्छु भने, कहिले मार्ने भनेर भन्छ। जब कि उताबाट आइसके पछाडि के उताबाट आइसके उनले त अझ शारदासँग बिहे गरेपछि उनी त बलियो भए। अरे यार मैले त कसले छु नि यार, म त अमेरिका जाने भइहालेँ, यस्ता त न मिडिया चाहिन्छ। मिडियाले पनि गाली गर्नु भएको छ उहाँले, मिडियाले नै सेलिब्रिटी बनायो उहाँलाई, मिडियाले नै फेरि पछि गएर चाहिँ गाली, ए यो मिडियालाई मैले पालेको छु, मिडिया भनेको के हो, ए कोही आउँछ भने ए गर्नु थाल्यो होइन, होइन एउटा चाहिँ गर्नुभयो भने चाहिँ होइन ब्रुसले या भनेर भन्नु थाल्यो होइन, त्यही गलत छ।
उता जङ्गी बाबाको हेर्नु हो,
उहाँले सेलिब्रिटी बन्न सक्नुहुन्थ्यो, दर्शकले पनि मन पराइसक्नु भएको थियो, मिडियाकर्मीले ल्याइसक्नु भएको थियो, सञ्चारकर्मीले भनेपछि उहाँ पनि गलत हुन्छ। उहाँलाई पनि मैले भन्न खोजेको होइन। जस्तो शारदा बिहा गरेपछि उहाँहरूको कसरी कनेक्सन भयो त्यो I don't know, मलाई थाहा छैन उहाँहरूको कनेक्सन। जब शारदा आइसकेपछि अगोरीले त कसैलाई गर्नु, सबैले कमैलाई बुझ्नु न, अरे यार म त भर्खरको तरुण पो रहेछु त, भर्खर त यी केटीले पत्याउनु होइन, केटीले पत्याउनु भएपछि त ल हेर्नुहोस् त म त यी भनेर यसो पनि गरेको थिएँ नि, याद होला तपाईँहरूलाई, हेर्नुहोस् त म यी भर्खरको छु या उठ् गर्नु थाल्यो भनेपछि अब अघि फुरफुर फुर धोती उचाल्न थाल्यो। जब धोती उचालिसके पछाडि अब काण्डहरू मचिन थाल्यो होइन,
धोतीको जुम्रो टोपीमा पुग्यो कि क्या हो, उत्पात छोरीफोरी गर्छ त।
गाह्रो पऱ्यो। त्यसपछि जब अब बिन्दु अब बिस्तारै सेलाइसकेको थियो, खैर केही छैन, तपाईँ हाम्रो एक दुई महिनाको खेतीपाती चाहिँ हुन्छ
तर एउटा कुरा है, बिन्दु बहिनी उहाँको बारेमा मैले एक्चुअल परिवेश बुझ्दा चितवनकै साथीलाई पनि बुझेँ, सुन्नु होला पत्रकार मित्रहरू, उहाँ वास्तवमै ठगिएकी, लुटिएकी, कर्म हारा, भाग्य फुटेकी भन्छन् नि, म भाग्यवादमा त विश्वास गर्दिनँ, साह्रै पीडित महिला हुनुहुँदो रहेछ। उहाँ विरुद्ध यति पनि पाप चिताउनु भनेको अपराध चिताउनु हो, किनभने नारी, अबला नारीलाई वास्तवमा होइन।
हो। तपाईँलाई हुनु दाइ दाइ हुनु रहेछ भन्नु पनि त उहाँले हुनु हुँदो रहेछ भन्नु पनि यथार्थ त भर्खर उहाँले पनि भर्खर त्यो त जस्तो भनौँ न, म आएर सुन्नु न, म
ए बाबा, मैले त फिल्डमा बुझेको छु, कमसेकम तपाईँले पर्दामा हेर्नुभएको छ, तर मैले चाहिँ फिल्डमा बुझेको छु, उहाँसँग भेटेर उहाँसँग सँगै इन्टरभ्यू पनि गरेको छु, न्याय पनि दिनुपर्छ।
होइन अब यहाँ यी अब मिडिया सञ्चारकर्मीहरू सबै हुनुहुन्छ, एक दिन उहाँलाई नै लिएर जान्छु म भेट्न, उहाँलाई लिएर जान्छु, तपाईँ म जाने, उहाँ र म जाने होइन
ल ल ल, ओके, ल जाने, तर खबरदार कसैले एक थप्पड लगाउँछु भन्न पाउँदैन नि फेरि।
होइन तपाईँ नडराउनु न, किन डराएको तपाईँ किन डराएको होइन?
के डराउनु, यस्ता कहाँ डराउँछु म, उहाँ उनलाई त न्याय दिलाउँछु म।
तपाईँ आज त बोल्नुभयो, तपाईँ मैसँग बोलाउनु डराउनुहुन्छ तपाईँ होइन?
तपाईँ को हो?
म त आज होइन
तपाईँ मलाई उत्तेजित गराउने कोसिस नगर्नुहोस्।
होइन उत्तेजित गराएको कोसिस होइन, हेर्नुहोस् होइन, मैले भनेको छु होइन, म होइन
म एउटा कुल टाइपको मान्छे हो, तपाईँले जति उत्तेजित गर्न खोजे पनि पानी जिम्लिन्छ, जिम्लिया पानीले खसी भुत्लाउँदैन, उम्लिनुपर्छ पानी।
होइन त मैले हात्ती त्यो नाङ्लो हात्ती तर्साउनु खोजे पनि होइन, मैले भने नि होइन, हेर्नुहोस् होइन, मैले यहाँ गलत अर्थ नलाओस् होइन, म सत्य र तथ्य प्रष्टवक्ताको रूपमा आएको छु, म कसैको टिका लगाएर पनि आएको छैन, कसैको चाहिँ ऊ पनि होइन, कसैको चाहिँ झन्डा बोकेर पनि आएको छैन होइन, म त्यो सत्य होइन।
तर एउटा कुरा नि अनुजी,
र मैले भन्दै आएको छु होइन, चाहिँ मलाई चाहिँ गलत अन्यथा नलागोस् होइन, म गुन्डा पनि होइन, होइन म चाहिँ त्यस्तो नराम्रो व्यक्ति पनि होइन, तर गलत भएर दुई चार झापडा हान्नु पनि म पछाडि पर्दैन।
तर एउटा कुरा है, एउटा पीडित मान्छे कागती निचोरिए जस्तो अनुहार छ बिचरा, बडा बिचरा, हालत त्यस्तो चौपट छ, उहाँलाई हामीले न्याय दिलाउने भन्ने कि?
रस भएको काती निचर्नु पऱ्यो नि त भने पहिले निचरेको काती भएपछि कहाँ हुन्छ त? रस रस भयो पो चाहिँ मैले पहिला नै छोडिदिनुहोस् न, रस भएको कातीमा सर आउँदैन रस, ए पहिले निचरिसकेको काती हो के तपाईँ बुझ्नुहोस् न, एक ठाउँ निचरेर आइसकेको बिहा गरेर फेरि यहाँ चाहिँ रस आए पो निचर्नु त होइन त, कहाँबाट रस आउँछ होइन?
हेर्नुहोस्, मानवता भन्ने त हामीमा हुनुपर्छ नि। ए बाबा, एउटा चेली ए बाबा, एउटा नेपाली चेली ठगिएकी छिन्, लुटिएकी छिन्, पैसा पनि ठगिएको छ, शरीर लुटिएको छ, अनि तिनलाई यत्रो अन्याय गरेर हामीले पेल्ने, उनलाई त्यत्रो अन्याय गर्ने, यो अपराध हो।
रस त निचरिसक्यो, पैसा भए पो ठगिन्छ, कहाँबाट पैसा चाहिँ भन्नु त?
यदि नर्क छ भने त्यो मान्छे नर्क जान्छ। बिन्दुमाथि खराब नचिताउँ है, बिन्दु पीडित नारी हुन् र यो विषय चारैतिर गइसकेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा बनेको छ र बिन्दुले न्याय पाएरै छोड्छिन्। राजहंसहरू छन्, दुधको दुध पानीको पानी छुट्याउँछन्। बिन्दु बहिनीले at any cost, at any rate न्याय पाउँछिन्।
यो नरेश भट्टराईले मोदीको चाहिँ तारिफ गरे जस्तै हुन्छ, एकदम हेर्दै जानुहोस्, हेर्नुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
यो न्यायको लडाइँ हो। होइन बिन्दु, ए तपाईँहरूलाई एउटा म प्रश्न सोध्छु है, तपाईँहरूलाई नै। अब हेर्नुहोस्, तपाईँहरूले बिन्दुजीलाई पहिला कहाँ फेला पार्नुभयो? अनि फर्स्ट टाइम तपाईँहरूले गएर इन्टरभ्यू लिनुभयो, तपाईँहरूले फिल्ड भिजिट पनि त गर्नुभयो। के बिन्दु पीडित हुन् भन्ने छैन? नत्र तपाईँहरूलाई बौला कुकुरले टोकेको छ र त्यत्तिकै बिन्दुलाई मिडियामा ल्याउन। पहिला त उहाँले आदि अनुहार देखाउनु भयो, बिचरा बोल्न पनि सक्नुहुन्न, बक पनि फुटेको छैन। धन्न तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले तपाईँहरू जस्तो मिडियाका साथीहरूले त्यस्तो लुटिएकी, हेपिएकी, ठगिएकी, इन्साफमा नपाएकी नारीलाई तपाईँहरूले ल्याउनु भयो।
धन्यवाद त त्यसलाई दिन पाउँछ जसले पछाडि घचेर उस्यायो के बिन्दुजी जानुपर्छ, अनुहारमा आदि मात्र नदेखाउनु, सब पुरा देखाउनुपर्छ भनेर जसले चाहिँ उस्यायो के घचेर होइन, होइन जसले घचेर होइन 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 जसले चाहिँ त्यहाँ होइन
ए तपाईँ मिडियालाई गाली नगर्नुहोस् है, तपाईँ मिडियालाई गाली नगर्नुहोस्। मिडियाका साथीहरूले हरदम खास गरी सामाजिक सञ्जाल,
अरे यार छोड्नु, मिडिया यतिसम्म देखाएको छु, एउटा बाँदर पालेर नि, बाँदर पालेर मेरो छोरी जस्तो भन्दै अनिखेरि तपाईँ के भन्न चाहन्छ देश विदेशबाट हेर्नेहरूलाई भनेर बाँदर, ए मलाई सहयोग गर्न चाहिँ भनिदिन्छु देश विदेशमा बाँदर पालेर सहयोग पाइन्छ? यस्ता मिडियाहरू पनि छन् यहाँ, बाँदर पालेर सहयोग पाइन्छ? अनाथ पाल्नु पऱ्यो, असहाय पाल्नु पऱ्यो, दुखी गरिबलाई हेर्नु पऱ्यो, बाँदर पालेर पाइन्छ?
तपाईँ युट्युब सामाजिक सञ्जालप्रति तपाईँ यति असहिष्णु र बैगुनी किन बन्नुहुन्छ?
होइन, गलत गर्छ भन्दैछु, होइन सुन्नुहोस्, मलाई भोलि मलाई एकजनाले पनि इन्टरभ्यू नलेज मलाई केही आपत्ति छैन, तर सही र तथ्य चाहिँ ल्याउनु पर्ने।
किन बैगुनी बन्नुहुन्छ?
बाँदर पाले पनि छ, कुकुर, भोलि म कुकुर पालेर कुकुरलाई सहयोग गर्नुहोस् ल, कुकुर हेर्नुहुन्छ भनेर भन्नु हो, ल भन्नुहोस् भन्नुहोस्।
अनि ए बाबा सुन्नुहोस् त, तपाईँले भेट्दै नभेटेको मान्छे बिन्दुलाई तपाईँले भेट्नु भएको छैन, कुरा गर्नु भएको छैन, त्यत्तिकै हावा हो।
होइन होइन, त्यही त जान तपाईँले लिएर जान्छु म, तपाईँसँग जान्छु म, ल ल भेट्छु होइन, भेट्छ झन् झन् बढी तथ्य निस्केला,
पहिला भेट्नुहोस् ल, मिडियाको बिचमा हामी तिनैजना आउला।
भेट्ने बन्दोबस्त मिलाउँछ, यो यहीँ सकौँ।
ल निकाल्नुहोस्।
अन्तिममा के भन्नुहुन्छ?
हस्, धन्यवाद। अन्तिममा म के भन्न चाहन्छु भने एउटा पीडित नारी न्यायको भिख मागेर सबै अदालतको दैलो ढकढकाइरहेको छ, ढोका ढकढकाइरहेको छ, खल्तीमा पैसा छैन, आज खाए भोलि के खाने थाहा छैन, बन्दोबस्त छैन, लुटिएकी छिन्।
हो अनि 70 लाख कुरो कहाँबाट आयो पैसा खर्च भइसक्यो त, कहाँ आज खायो भोलि कहाँ हुन्छ, अनि त्यो फेरि कहाँबाट आयो त पैसा कुरो खर्च पनि रहेछ होइन।
उनको जग्गा जमिन छ, जग्गा जमिन बेचेर सुकुम्बासी भएर पनि जान्छु भन्ने बिचारीले एउटा रङ्गीन सपना देखिन्, अमेरिका जान उनलाई मन लाग्यो, तर उनको के गल्ती थियो?
अमेरिका अमेरिका हो अरू रहेछ त स्वार्थ त भर्खर यहाँ खुल्यो त हो अमेरिका स्वार्थ होइन।
उहाँले अमेरिका जान्छु भन्नु नै भएको छैन, बारम्बार हजुरले उहाँको भिडियो हेर्नु भएको छैन, मैले जान्छु भनेकै छैन।
हो फेरि उहाँले भन्नुभयो त, उहाँले सबै बुझाएको छु, उहाँ मेरो बहिनी भन्नुहुन्छ, फेरि अमेरिका जाने कुरो ल्याउनु त फेरि यहाँ त फेरि आयो त कुरो, फेरि यहाँ त भर्खर भर्खर चाहिँ फेरि अमेरिकाको कुरो आयो त, फेरि तपाईँहरू भन्नुहुन्छ थाहा छैन भन्नुहुन्छ, उहाँले सबैले
होइन, यस्तो बहिनी कुरा के छ भने अमेरिका ए होइन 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 होइन, म यो क्लियरिफिकेसन गर्छु, सुन्नुहोस् त,
होइन, उहाँको भिडियो हेर्नु भएको छ दुवैजनाले, उहाँले त म विदेश जान्छु भनेकै छैन, एउटा सहारा
होइन।
सुन्नु न बहिनी, म यसको क्लियरिफिकेसन गरिदिउँ।
खोजेको भनिरहनु भएको छ।
मैले उहाँसँग सोधेँ, कुरा के रहेछ भने उहाँ आफै चुमचुमिएर अमेरिका जान्छु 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 भनेर उचालिएको होइन। भएको के रहेछ भने त्यो अमेरिका निवासीसँग बिहा गरिसकेपछि अलिकति खर्च गर्नुपर्छ, 60-70 लाख पनि लाग्न सक्छ अन्तिमसम्म। तपाईँलाई अमेरिका लाने भनेपछि उनले नाना नौरङको सपना चाहिँ देखेकै हो, उनी माकुरी जालमा फसेकै हो। र आज बिन्दुजी, जुन बिन्दु जस्ता यहाँ लाखौँ बिन्दुहरू पीडित छन्, एकजना महिलाको नाम के अरे सर, अनसन बस्छु भनिरहनु भएको छ, उहाँलाई बलात्कार गरेर आजसम्म अदालतले न्याय दिन्छ। तपाईँहरूको सबै क्यामेरा गएर खिच्नु होला, मण्डलामा गएर अनसन बस्दै हुनुहुन्छ। कम पीडा छ यहाँ, नारीहरू थिचिएका छन्, हुन त पुरुष पनि पीडित छन्, थाङ्नामा सुतेका छन्, धेरै ठगिएका छन्। यहाँ हेर्नुहोस्, म तपाईँलाई भन्छु, कुनै पनि पीडित नारी, कुनै पनि पीडित पुरुष अन्यायमा परेको, अत्याचारमा परेको, हामी त भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध आवाज उठाउने मान्छे। बिन्दुले न्याय पाउँछिन् पाउँछिन् पाउँछिन्। इन्साफ दिलाउनको लागि हामी कुनै कसर बाँकी राख्दैनौँ।
हस्, के भन्नुहुन्छ उदासीजी?
ल मलाई देश विदेशबाट हेरिरहनुभएका मेरा तमाम तमाम दर्शकवृन्द, अब तपाईँलाई थाहा छ म सत्य तथ्य कुरा बोल्छु, मलाई चाहे जोसुकै होस् जेसुकै होस्, मलाई मतलब छैन, मलाई मतलब भएको कुरो पनि भएन। र सही तथ्य कुराको लागि म एउटा जननी जन्मभूमि स्वर्गादपि होस्, एउटा राष्ट्रभक्त नेपाली हुँ म, चलचित्रकर्मी मात्र होइन, म त्यसरी बोलिरहेको छु। र मैले भने होइन सुन्नुहोस्, होइन
उहाँ कलाकार हो, अभिनय गर्न त खत्रिस हुनुहुन्छ।
अभिनय कुरा गर्नुभएको छ तपाईँले, ठिक छ,
तपाईँ नेक्स्ट प्रोजेक्ट आफ्नो प्रोजेक्टमा आफै खेल्नुहोस्,
सुन्नुहोस् सुन्नुहोस्, होइन म खेल्दै आएको खेल्छु भने र अन्याय अत्याचार विरुद्ध खेल्छु मैले भनेपछि, र मैले भन्दै आएको छु सत्य तथ्य तपाईँहरूले, तपाईँ मिडियाकर्मी तपाईँ हेर्नु होला होइन, मैले भनेको कुरा हुन्छ कि हुँदैन तपाईँले फेरि बोलाउनु पर्ने हुन्छ मलाई।
यहाँ पनि फिल्म खेलिरहनु भएको छ।
अबको 10 दिनभित्रमा चाहिँ बिन्दु जसरी उहाँले भन्नुभएको छ, बिन्दु चाहिँ एउटा बिन्दुको सत्य तथ्य आउँछ, त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ।
तर तपाईँलाई एउटा खबरदारी छ,
नमस्ते।
हस् हस्, धन्यवाद।
तपाईँले एक थप्पड लगाउने त के, छिसिक्क केही गर्ने पनि नसोच्नु होला है।
मैले होइन जस्तो यो होइन, जस्तो गलत गर्छ भनेदेखि चाहे
तपाईँ गलत सही भन्ने थाहै छैन।
पुण्य गौतम किन नहोस्, दुई थप्पड हानेर बरु त्यहाँ गएर फेरि हात मिलाउँछु होइन सर, होइन मान्छे कुरा होइन, म त स्वयं गर्छु, म त स्वयं हो, म त
ए तपाईँलाई पनि ठटाउँछन् मान्छेले, अन्याय गर्ने कसैलाई पनि बाँकी राख्दैनन्। तपाईँ कलाकार हो। ल हस्, धन्यवाद, हस्, thank you.
ल हस्, thank you, नमस्ते।